जोगियो प्रचण्ड सरकार, पाए तेस्रो पटक विश्वासको मत, पक्षमा 157, विपक्षमा 110। प्रधानमन्त्री प्रचण्डले पाए विश्वासको मत, तेस्रो पटक आइपुग्दा घट्यो प्रधानमन्त्री प्रचण्डको समर्थन। काङ्ग्रेस एमाले मिल्छौँ भनेर मलाई तर्साउन सक्नुहुन्न प्रधानमन्त्री प्रचण्ड। प्रधानमन्त्रीको प्रतिक्रिया, मेरो जिम्मेवारी अझ बढेको छ। प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम चैत 6 गते। 3 प्रदेश प्रमुखले लिए पद तथा गोपनीयताको शपथ। सरकारले नेपाली र्यापरहरूलाई कुनै सहयोग गरेन, र्यापर जीवप। रञ्जिता भन्छिन्, पार्टीको कुराले परिवार फुट्दैन। रेशमले स्टाटस लेख्दा मसँगै थिएँ, सुन तस्करसँग अर्थमन्त्री पुनकै सम्पर्क, वर्षमानको जोडबलमा सुन तस्करलाई छुटाउन हतारो। काङ्ग्रेसलाई वाग्लेको प्रश्न, गृहमन्त्री हुँदा खोजिने नैतिकता, प्रधानमन्त्री अफर गर्दा खोजिनुपर्ने हो कि होइन? जुन बेला हैसियत पुग्छ त्यो बेला गणतन्त्र पल्टाइदिन्छौँ, लिङ्देनको भनाई। अपराधीको अनुहार र पार्टी होइन, प्रमाण हेर्नुहोस्, गृहमन्त्री लामिछाने। मोरङमा छात्रा कुट्ने होस्टेल सञ्चालक मधु पक्राउ, अभद्र व्यवहारमा मुद्दा चलाउने तयारी। एक्सनमा वीरेन्द्रनगरकी मेयर मोहनमाया, भत्किए सरकारी जग्गामा बनेका संरचना। सुर्खेतमा पुनः कोरोना विरुद्धको खोप लगाइने। धरान उपमहानगरका मेयर साम्पाङ भन्छन्, बजेटमा चलचित्रका लागि बजेट छुट्याउँछु। नेपाललाई 86 रनले हराउँदै पिएनजीले जित्यो त्रिदेशीय श्रृङ्खलाको उपाधि। रुसमा विमान दुर्घटना हुँदा 15 जनाको मृत्यु। सुहाङ नेवाङ एमालेको कानुन विभागमा मनोनित। दुर्दशा बनिरहेको चक्रपथ दोस्रो सडक खण्ड कहिले सुरु गर्ला चिनियाले। र नेपालमा पहिलोपटक भाइबर सामाजिक सञ्जालका रूपमा सूचीकृत लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबरको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामी उपस्थित भएका छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाएका छन्। बुधबार प्रधानमन्त्रीले आफूलाई प्रतिनिधि सभामा विश्वासको मतका लागि पेश गरेको प्रस्तावको पक्षमा 157 मत र विपक्षमा 110 मत प्राप्त गरेका थिए। प्रतिनिधि सभामा 268 जना उपस्थित थिए। एकजना सांसदले मत दिन्न भन्ने पक्षमा आफ्नो मत जाहेर गरे। प्रधानमन्त्रीले नेपालको संविधानको धारा 100 को उपधारा 920 बमोजिम प्रतिनिधि सभामा विश्वासको मत लिएका हुन्। प्रधानमन्त्री प्रचण्डलाई नेकपा एमाले, माओवादी केन्द्र, रासोपा, जसपा, नेकपा एकीकृत नागरिक उन्मुक्ति र 3 जना सांसद, 3 जना स्वतन्त्र सांसद प्रभु शाह, अमरेश कुमार सिंह र योगेन्द्र मण्डलले विश्वासको मत दिएका हुन्। काङ्ग्रेस, राप्रपा, लोसपा, जनमत लगायतले मत दिएनन्। तेस्रो पटक विश्वासको मत पाए पनि प्रधानमन्त्री दाहालको मत निरन्तर घट्दै गएको छ। पुस 10 तथा गत पुस 10 गते प्रधानमन्त्री नियुक्त हुँदा दाहालले संसदको 99% बढी मत पाएका थिए। 2079 पुस 26मा उनले उपस्थित 270 सांसदमध्ये 268 मत पाएका थिए। त्यतिबेला राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी र नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले विपक्षमा मतदान गरेका थिए। त्यस्तै दोस्रो पटक उनले 2079 चैत 6 गते विश्वासको मत पाएका थिए। नेकपा एमालेसँगको गठबन्धन तोडेर नेपाली काङ्ग्रेससँग सत्ता सहकार्य गरेका प्रधानमन्त्री दाहालले तेस्रो पटक दोस्रो पटक 172 मत पाएका थिए। उपस्थित 262 सांसदमध्ये त्यतिबेला 89 जनाले विपक्षमा मतदान गरेका थिए भने एकजना तटस्थ बसेका थिए। त्यस्तै वर्गको प्रसङ्ग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले गणतन्त्र पल्टाइदिने चेतावनी दिएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको विश्वासको मतको प्रस्तावमाथि छलफलमा भाग लिँदै राप्रपाका अध्यक्ष लिङ्देनले गणतन्त्रमाथि सधैँ फोहोरी खेल भइरहने हो भने यसलाई ढाडिदिने चेतावनी दिएका छन्। उनले आफूहरूको सङ्ख्या सानो भए पनि गणतन्त्रको नाममा लुटतन्त्र मच्याइरहेको बताए। उनले सत्ता समीकरणमा आफू सहभागी नहुने स्पष्ट पारे। उनले भने, हामीले ल्याएको व्यवस्था गरेर, हामीले ल्याएको व्यवस्था भनेर गणतन्त्रको जसरी व्याख्या गरिरहनु भएको छ, पछिल्लो समय गणतन्त्रको नाममा जुन प्रकारको लुटतन्त्र भइरहेको छ त्यो लुटतन्त्र नै हो। गणतन्त्र हो भने त्यो गणतन्त्रको हामी सधैँ विरोध गर्छौँ, सडकमा विरोध गर्छौँ, सदनमा विरोध गर्छौँ। जुन बेला हैसियत पुग्छ त्यति बेला पल्टाइदिन्छौँ, त्यति बेला हाम्रो मुख थुन्न सक्नुहुन्न। उनले संसदमा उभिएर राजा र धर्मका नाममा गाली गर्ने छुट कसैलाई नभएको जिकिर गरे। राप्रपा अध्यक्ष लिङ्देनले नयाँ गठबन्धन स्वार्थहरूको गठबन्धन भएको आरोप लगाए। जुनसुकै सिद्धान्त र दर्शनको लेप लगाए पनि सत्ता हेरफेर स्वार्थको जोडघट भएको भन्दै उनले स्वार्थ मिले टाँसिने, नमिले छुट्टिने बताए। त्यस्तै अर्को प्रसङ्ग राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त प्रदेश प्रमुखहरूलाई पद तथा गोपनीयताको शपथ गराएका छन्। राष्ट्रपति कार्यालयमा हिजो आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेलले मधेस प्रदेशका प्रमुख सुमित्रा भण्डारी, गण्डकी प्रदेशका प्रमुख दिल्लीराज भट्ट र सुदूरपश्चिम प्रदेशका प्रमुख नजिर मियालाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, त्यस्तै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको उपस्थिति रहेको थियो। त्यस्तै अर्को प्रसङ्ग, नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले पार्टीको कुराले परिवार नफुट्ने बताएकी छिन्। बुधबार संसदमा प्रधानमन्त्रीले विश्वासको मत दिएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै फरक विचारका कारण पार्टी र परिवारलाई कुनै पनि असर नगर्ने नपर्ने बताएकी हुन्। उनले पार्टीभित्र फरक विचार हुनु स्वाभाविक भएको पनि बताएकी छिन्। उनका श्रीमान समेत रहेका पार्टीका संस्थापक रेशम चौधरीले फेसबुकमा स्टाटस लेख्दा आफू पनि सँगै रहेको उनको भनाइरहेको थियो। नाउपाका संस्थापक रेशम चौधरीले बुधबार बिहान फेसबुकमा स्टाटस लेख्दै रञ्जितालाई बुझाउन नसकेको बताएका थिए। त्यस्तै प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम आउँदो चैत 6 गतेलाई तय गरिएको छ। बुधबारको संसद बैठकमा सभामुख देवराज घिमिरेले यसबारे जानकारी गराएका हुन्। सो दिन प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा सांसदहरूले भाग लिनेछन्। सभामुख घिमिरेले प्रश्नोत्तर कार्यक्रमका निमित्त चैत 2 गते दिउँसो 3 बजेभित्र संसदका महासचिव मार्फत प्रश्न दर्ता गराउनु पर्ने पनि जानकारी गराएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, नेपालमा भाइबर औपचारिक रूपमै सामाजिक सञ्जालका रूपमा सूचीकृत भएको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने विधेयक निर्देशिका सम्बन्धी निर्देशिका 2080 अनुसार पहिलोपटक भाइबर नेपालमा सूचीकरण भएको हो। पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोग बढेको भन्दै गत 23 कार्तिकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले यसलाई नियमन गर्न सूचीकरणको नियम ल्याएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता नेत्र प्रसाद सुवेदीका अनुसार मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको निर्देशिका बमोजिम तोकिएको प्रक्रिया पूरा गरेर भाइबर सूचीकरण गरिएको हो। भाइबरले सूचीकरण भएको प्रमाण नै लगेको छ। लिङ्क्ड इनले पनि सूचीकरणका लागि आवेदन दिएको छ। त्यस्तै यता अर्थमन्त्री वर्षमान पुन अनन्त समेत मुछिएको 138 किलो सुन तस्करीको फाइल पर्याप्त अनुसन्धान बिनै सरकारी वकिलको कार्यालयमा पुगेको छ। अर्थमन्त्रीका रूपमा पुन आए लगत्तै भन्सार विभागले पर्याप्त सूचना बिनै फाइल बुझाएको हो। एक वर्षको अवधिमा पटक पटक गरी भएको उक्त तस्करी मुख्य नायिके जीवन कुमार गुरुङ विभागको हिरासतमा छन्। गुरुङसँग अर्थमन्त्री पुनको 11 पटक फोन संवाद भएको प्रमाण भेटिसकेको छ। भन्सार विभागमा रहेको मुद्दा कमजोर पार्न पुनले भूमिका खेलेका हुन्। गुरुङको मुद्दाको फाइल हतार हतार जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाइएको हो। सङ्गठित अपराधमा अनुसन्धानका लागि 60 दिनको समय हुन्छ। यही फागुन 14 गते पक्राउ परेका गुरुङको फाइल 2 साताभित्रै सरकारी वकिलकोमा पुगेको छ। अनुसन्धान गरिराख्दा आफ्नो सहभागिताका थप प्रमाण भेटिने डरले अर्थमन्त्रीको दबावमा अनुसन्धान टुङ्ग्याइएको स्रोतको दावी छ। गुरुङको मुद्दा सम्बन्धी फाइल आफूहरूकोमा आइपुगेको जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख सह न्यायाधिवक्ता सन्देश श्रेष्ठले बताएका छन्। भन्सारले अनुसन्धान सकेर फाइल यहाँ पठाएको छ। श्रेष्ठले लोकान्तरसँग भने, अब हामी मुद्दा प्रक्रियामा अगाडि बढ्छौँ। मुद्दा कमजोर बनाइएको विषय भने आफूलाई थाहा नभएको उनले बताए। अनुसन्धान सकेपछि त्यहाँ फाइल आउने सामान्य प्रक्रिया हो। अनुसन्धानबाट के के पत्ता लाग्यो भन्ने मैले फाइल पुरै अध्ययन गरेपछि मात्र थाहा हुन्छ। मुद्दा कमजोर या बलियो भन्ने हुँदैन। अनुसन्धान गर्दा जे देखियो त्यही मुद्दा बन्ने हो। उनले मुद्दा चलाउने सिफारिसका साथ फाइल आएको र मुद्दा अघि बढ्ने जिकिर गरे। 60 केजी सुन तस्करी प्रकरणमा सीआईबीले अनुसन्धान गरेको थियो, तर गुरुङको मुद्दा भने पुनकै दबावका कारण सीआईबीलाई दिएनन्। त्यस्तै त चर्चित ऱ्यापर जीवबले सरकारले नेपाली ऱ्यापर कलाकारलाई कुनै सहयोग नगरेको बताएका छन्। जितपुर सिमरा महोत्सवमा सहभागी हुन बुधबार सिमरा आएका ऱ्यापर गायक जीवबले सरकारले ऱ्यापरहरूका लागि अहिलेसम्म केही नगरेको गुनासो गरेका छन्। जे गरेका छौँ हामी आफैले गरेका छौँ, यहाँसम्म आफै आएर गरेको हो, यहाँसम्म आफै आएको हो। सरकारले ऱ्यापरहरूलाई अहिलेसम्म केही गरेको छैन। जीवबले भने कला क्षेत्रलाई माथि उठाउने हो भने सरकारले ऱ्याप स्कुल खोल्नु पर्यो, त्यहाँनिर हाम्रा आइडल कलाकारहरूको मूर्ति बनाएर सम्मान गर्नुपर्छ। गायक जीवबले भविष्य एकदमै उज्जवल भएको दावी समेत गरे। लेख्न मात्रै आएर भएन, गाउन मात्रै आएर भएन, प्रोपर म्यानेजमेन्ट भयो भने ऱ्यापरहरूको भविष्य एकदमै उज्जवल छ। हामी नेपाली हो भनेर विश्वभर चिनाउन सक्छौँ उनले भने। अहिले ऱ्यापर गायकहरूका लागि धेरै प्लेटफर्महरू बन्दै गएका छन्। मैले यसपटक 46वटा सफल प्लेटफर्ममा आफ्नो प्रस्तुति देखाइसकेको छु। पहिलोपटक ऱ्याप गीत गाउनेहरूलाई सरकारले सम्मान गर्नुपर्ने उनको भनाइरहेको छ। जीवबले यमबुद्ध आफ्नो आइडल भएको बताएका छन्। यमबुद्ध दाई नभएको भए यो क्षेत्रमा आज हामी कोही हुने थिएनौँ। उहाँले बनाएको बाटोमा हामी हिँडेर यहाँसम्म आइपुगेको हो उनले भनेका थिए। त्यस्तै नेकपा एमालेका दिवंगत सुभाष नेवाङका छोरा सुहाङ नेवाङलाई कानून विभागमा मनोनित गरेको छ। पार्टीका महासचिव शङ्कर पोखरेलले विभागमा मनोनित गरेको पत्र नेवाङलाई पठाइसकेका छन्। पार्टीको 27औं सचिवालय बैठकले नेवाङलाई मनोनित गरेको हो। सचिवालय बैठकले सुहास नेवाङलाई, सुहाङ नेवाङलाई मात्रै होइन अरू पनि विभागमा मनोनित गरेको छ। त्यसबारे अब केही समयमा पठाइने अन्तर्पार्टी निर्देशनमा पनि समावेश गरिनेछ, पार्टीका एक नेताले जानकारी दिए। इलाम क्षेत्र नम्बर 2 मा वैशाख 15 गते हुने उपनिर्वाचन, वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनमा नेवाङले उम्मेद्वार बन्न चाहेका छन्। उनले पार्टीमा त्यसका लागि निवेदन पनि दिइसकेका छन्। जिल्लाबाट सिफारिस भएर आएपछि मात्रै टिकट दिने नदिने भन्ने विषयमा निर्णय गरिने ती नेताले जानकारी दिएका छन्। त्यस्तै त धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आगामी वर्षको नगरपालिकाको बजेटमा नेपाली चलचित्रका क्षेत्रका लागि पनि बजेट छुट्याउने बताएका छन्। धरानमा गरिएको महाजात्रासँग स्थानीय सरकार सिनेमा संवाद कार्यक्रममा मेयर साम्पाङले आगामी वर्षको नगरपालिकाको बजेटमा नेपाली चलचित्र क्षेत्रलाई पनि कुनै न कुनै रूपमा बजेट मार्फत नै सम्बोधन गर्ने प्रतिबद्धता जनाएका हुन्। नेपाली चलचित्रसँगै कला संस्कृतिसँग आफू नजिक रहेको बताउँदै उनले भने, नेपाली फिल्मलाई सम्बोधन गरेर म बजेट ल्याउँछु, धरानले फिल्मलाई हेऱ्यो भन्ने आभास दिलाउनेछु। उनले धरानमा चलचित्र छायाङ्कनका लागि सहज हुने गरी आफूले चाँडै नै सुटिङका स्थलहरू समावेश गरेर डायरी सार्वजनिक गर्ने प्रतिबद्धता जनाएका छन्। कलाकारलाई मोबाइल मार्फत मात्रै माया गरेर नहुने भन्दै उनले भने, कलाकारलाई माया गर्ने हो भने हलसम्म पुग्नुपर्छ, त्यसैले नेपाली फिल्म हलमै हेर्ने गरौँ। संवाद कार्यक्रममा अभिनेता हरिवंश आचार्यले धरानमा फिल्म बलिदानको छायाङ्कन गरेको स्मरण गर्दै छायाङ्कनको गन्तव्यका रूपमा व्याख्या गरे। उनले धरानका सिनेमाका गतिविधि बढाउनु पर्ने पनि बताएका थिए। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक सेवा प्रवाह र जनताका काम गर्नका लागि गठबन्धन बनेको बताएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पेश गरेपछि उनले आफ्नो पार्टी नयाँ भएको र जनताका काम गर्न सरकारमा आएको बताएका हुन्। वाग्लेले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि नैतिकताको प्रश्न उठाउने काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गर्दा पनि सोच्नुपर्ने जवाफ दिए। गृहमन्त्री हुँदा खोजिने नैतिकता प्रधानमन्त्री अफर गर्दा पनि खोज्नुपर्ने हो कि होइन भन्दै प्रश्न पनि गरे। वाग्लेका अनुसार वर्तमान सत्ता गठबन्धनमा नजान आग्रह गर्दै काङ्ग्रेसले लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको थियो। उनले रासपाले सरकारमा बसेर सुशासन र सेवा प्रवाह गर्ने उल्लेख गरे। उपसभापति वाग्लेले भने, सरकारमा बसेर सुशासन सेवा प्रवाह गर्न आएका हौँ, त्यो काम गर्न नसकेको दिन आफै सरकारबाट बाहिरिन्छौँ। उनले प्रधानमन्त्रीको राष्ट्रहितको सवालमा लेगेसी दरिलो बनाउन चाहनलाई पार्टीले जोखिम लिएर आफूहरूले गठबन्धन वर्तमान गठबन्धन सरकारलाई दिएको उनले उल्लेख गरेका छन्। त्यस्तै मोरङको विराटनगर 8 स्थित मुनलाइन गर्ल्स होस्टेलकी सञ्चालक मधु कटिवाल रेग्मी पक्राउ परेका छन्। छात्रामाथि दुर्व्यवहार एवं कुटपिट गरेको जाहेरीपछि प्रहरीले उनलाई बुधबार पक्राउ गरेको हो। होस्टेलमा बसे बापत अग्रिम पैसा नदिएको भन्दै नर्सिङ अध्ययनरत छात्रमाथि उनले दुर्व्यवहार गर्दै कुटपिट गरेको भिडियो सोसल मिडियामा भाइरल छ। जसमा रेग्मी छात्राले घरबाट निस्केर जा भन्दै लछार पछार गरी किताबहरू फालिरहेको अवस्थामा देखिन्छन्। सामाजिक सञ्जालमा सार्वजनिक भिडियो छ्यापछ्याप्ती भएपछि उनले मोबाइल अफ समेत गरेका छन्। सोसल मिडियाका खाता डिएक्टिभ गरेर बसेकी छन्। जाहेरीपछि प्रहरीले उनलाई घरबाटै पक्राउ गरेको बताइएको छ। सोसल मिडियामा भिडियो हेरेकाहरूले उनलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने माग गरिरहेका छन्। प्रहरीले उनलाई अभद्र व्यवहार सम्बन्धी मुद्दा चलाउने तयारी गरेको छ। मुलुकी अपराध संहिताको दफा 118(1 मा अभद्र व्यवहार सम्बन्धी कानुन छ, जसअनुसार कसैले सार्वजनिक स्थान वा प्रवेश गर्न कानुनी अधिकार नभएको ठाउँमा प्रवेश गरी कसैले अभद्र व्यवहार गर्न वा सार्वजनिक स्थानमा महिला, बालबालिका वा शारीरिक रूपमा अशक्त व्यक्तिलाई हातपात वा हैरानी गर्ने वा त्यस्तो उद्योग गर्नु हुँदैन भन्दै उल्लेख गरिएको छ। यस्तो कसुर गरे गराएमा 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने उल्लेख गरिएको छ। त्यस्तै त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट तेस्रो पटक विश्वासको मत पाएसँगै आफ्नो जिम्मेवारी अझै बढेको प्रतिक्रिया दिएका छन्। बुधबार संसदमा विश्वासको मत लिएसँगै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। प्रचण्डले आफ्नो जिम्मेवारी बढेको प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्रीले राष्ट्र र जनताको पक्षमा राम्रो काम तीव्र गतिमा पूरा गर्ने आफ्नो जिम्मेवारी रहेको बताएका हुन्। उनले काँधमा जिम्मेवारी थपिएको बताउँदै उनले संयमित वातावरणमा लोकतान्त्रिक ढङ्गले विश्वासको मत पाएको पनि बताएका छन्। प्रधानमन्त्री प्रचण्डले आफूलाई विश्वासको मत दिने सांसदहरू र सांसदहरूप्रति आभार पनि व्यक्त गरेका छन्। तीन पटक तीनवटा अलग अलग अनुभूति र अलग अलग अनुभव पनि भए। पहिलो पटकको अनुभव मैले पुरानै गठबन्धनबाट नै प्रधानमन्त्री बन्ने अन्तिम तयारी गरेको बेलामा अन्तिम घडीमा बालकोटमा गएर केपी ओलीजी लगायतको समर्थनमा म प्रधानमन्त्री बने। प्रधानमन्त्री प्रचण्डले भनेका छन्, दोस्रो पटक पुरानै गठबन्धनमा फर्किएपछि झन्डै झन्डै 100% समर्थन मलाई प्राप्त भएको थियो, उनले भनेका छन्। त्यस्तै त कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाका कर्मचारीहरू बुधबार बिहान डोजर लिएर निस्के। उक्त टोली 11 बजेको समयमा वीरेन्द्रनगर नगरपालिका 6 घण्टाघर पुग्यो। नगरपालिकाको पूर्व सूचना बमोजिम सरकारी जग्गामा बनेका संरचना भत्काउन नगरपालिकाको टोली डोजर लिएर टिप्पर लिएर त्यहाँ पुगेको थियो। सरकारी जग्गामा व्यक्तिको रजाई। नगरपालिकाले बुधबारलाई अन्तिम मिति दिएर सुर्खेत उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको जग्गा भाडा लिएर बनाइएका संरचनाहरू भत्काउन निर्देशन दिएको थियो। उक्त निर्देशनमा यी जग्गामा विभिन्न व्यक्तिले भाडामा लिएर व्यावसायिक प्रयोजनका लागि बनाइएका संरचनाहरू खाली गर्नुपर्ने, अन्यथा नगरपालिकाले डोजर प्रयोग गरेर भत्काइदिने चेतावनी दिइरहेको थियो। पुनः सचेतनाका लागि नगरपालिकाले सोमबारबाट नगर क्षेत्रमा माइकिङ गर्दै संरचना खाली गराउन आह्वान गर्दै आएको थियो। तर व्यवसायीले अटेर गरेपछि घण्टाघर क्षेत्रमा बनेका संरचनामा नगरपालिकाले डोजर चलाउन सुरु गरेको छ। संरचना खाली गर्न अल्टिमेटम दिएको लामो समयसम्म पनि टेरपुच्छर नलगाएका व्यवसायी शनिबारदेखि नगरपालिका विरुद्धमा आन्दोलित बनेका थिए। त्यस्तै त मनले चिताएको पुग्ने धार्मिक विश्वास रहेको सुपा देउराली मन्दिर अर्घाखाँची जिल्लाको मात्र होइन, देशकै प्रसिद्ध धार्मिक स्थलको रूपमा परिचित छ। गोरुसिंगेबाट सन्धिखर्क सडक खण्डको सन्धिखर्क नगरपालिका र सिद्धगङ्गा नगरपालिकाको सिमानामा अवस्थित रहेको उक्त मन्दिर सोही ठाउँबाट सार्न लागेको भनी गलत समाचार सम्प्रेषण भएपछि मन्दिर संरक्षण समितिले सोमबार बिहान उक्त समाचारको पत्रकार सम्मेलन गरी खण्डन गरेको छ। सुपा देउराली मन्दिर सार्न लागेको भन्ने समाचार र भिडियो पोस्ट गरिएकोमा मन्दिर समितिले उक्त समाचार निराधार भएको बताउँदै लाखौंको आस्थाको धरोहरमा पर्न गएको आघातप्रति क्षमा माग्दै सम्बन्धित मिडियाले भिडियो र समाचार हटाउनुका साथै आगामी दिनमा थप संवेदनशील हुन समेत जानकारी गराइएको छ। मन्दिर संरक्षण समितिका अध्यक्ष फर्शबहादुर केसीले मन्दिर कहीँ कतै सार्ने कुरा गलत र भ्रामक भएको हुँदा गलत समाचारका पछाडि नलाग्न सबैलाई आग्रह गरेका छन्। भ्रामक समाचारका कारण आफूहरूले धेरै कुरा सिक्न पाएको भन्दै मन्दिरका साधारण सदस्यसहित मन्दिरका सरोकारवाला सबैले अब अझै धेरै मन्दिरको विकास विस्तारका लागि सबैलाई ध्यान आकर्षण गर्न चौतर्फी रूपमा लाग्ने अध्यक्ष केसीले बताएका छन्। त्यस्तै त लामो समयदेखि सङ्घीय राजधानीको चक्रपथ दोस्रो खण्ड सडक अत्यन्तै दयनीय अवस्थामा छ। सडकको छेउछाउ भत्काइएको छ, त्यसकारण जताततै धुलो र खाल्डाखुल्डी छ। सर्भिस लेन निर्माणका क्रममा सडकमा दुवै खण्डमा थुपारिएको ढुङ्गा माटोले ट्राफिक जाम बनेको छ। सडक अस्तव्यस्त छ। यो सडक हुँदै दैनिक यात्रा गर्नेहरू आजित छन्। सडक आसपास व्यापार व्यवसाय गर्नेहरू पनि हैरानीमा छन्। चक्रपथबाट सडक प्रवेश गर्ने सवारी साधनले चक्रपथको धुलो सहरका कुना कुनासम्म पुर्याउने गरेका छन्। त्यसकारण नियमित प्रयत्न गरे पनि भित्री सहरको अव्यवस्थित र फोहोर देखिने गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, महानगरले सडकलाई धुलोमुक्त बनाउन सडक बढार्ने, टिपन चापन गर्ने, ब्रोमर लगाउने र पानीले पखाल्ने गर्दा पनि चक्रपथका कारण काठमाडौँ सफा हुन नसकेको उल्लेख गरेका छन्। मेयर बालेनले सञ्जालमा चक्रपथ दोस्रो सडक खण्डको दुरावस्था झल्किने तस्बिर राख्दै लेखेका छन्, धुवाँ धुलोमुक्त सडकका लागि चक्रपथ सुधारको काम सकिनुपर्ने हो। उनले सङ्घीय नेपालको केन्द्रीय राजधानी सहरकै हालत यस्तो हुँदा दूरदराजको विकास पद्धतिले कसरी फर्को मार्छ भन्दै प्रश्न समेत गरेका छन्। फेसबुकमा उनले राखेको एउटा तस्बिरमा लेखिएको छ, यो काठमाडौँ महानगरपालिकाको मातहतमा पर्दैन। महानगरपालिकाले अहिले यस्तो लेखिएको बोर्ड सडकमै राखिदिएको छ। सर्वसाधारणबाट यो खण्डबारे महानगरमा अत्याधिक गुनासो आउने गरेका कारण महानगरपालिकाले सूचना लेखेर राखिएको जनाएको छ। महानगरका सार्वजनिक निर्माण विभागका विभागीय प्रमुख सुरज शाक्य जनतालाई यो आयोजना कसको जिम्मेवारीमा रहेछ भन्ने जानकारी दिन भनेर बोर्ड राखिदिएको बताउँदछन्। त्यसै त the New York पोस्टले रिपोर्ट गरे अनुसार मङ्गलबार मस्को उत्तरपूर्वी इभानोभो क्षेत्रको चिहान नजिकै रुसी सैन्य कार्गो विमान दुर्घटना हुँदा 15 जनाको ज्यान गएको छ। न्युयोर्क पोस्टले रुसको रक्षा मन्त्रालयले उद्धृत गर्दै उडानपछि विमानको एउटा इन्जिनमा आगो लागेको र IL-76 विमान जगमा खसेको बताएको छ। सो विमानमा चालक दलका 8 सदस्य र 7 यात्रीसहित 15 जना सवार थिए। अझैसम्म यात्रीको परिचय र गन्तव्य स्पष्ट हुन सकेको छैन।
न्युयोर्क पोस्टले टेलिग्राम च्यानल 112मा सम्प्रेषण गरिएको फुटेजमा विमानको एउटा इन्जिनमा आगो लागेको र तीव्र गतिमा उचाइ गुमाएको देखाएको जनाइएको छ। अनलाइन सञ्चार माध्यमहरूले दुर्घटनामा पर्ने सबैको मृत्यु भएको उल्लेख गरेका छन्। मस्को स्थानीय समयअनुसार दिउँसो 1 बजे IL-76 सैन्य यातायात विमान इभानोभो क्षेत्रमा निर्धारित उडानका निमित्त टेकअफ गर्दा दुर्घटना भएको राज्य संस्था राज्यद्वारा सञ्चालित तास समाचार एजेन्सीले जनाएको छ। इन्जिनमा आग लागेका कारण दुर्घटना भएको मन्त्रालयले एक विज्ञप्ति जारी गरी जनाएको छ। सेभर्नी शिविरबाट विमानले उडान भरे लगत्तै इन्जिनमा आगो लागेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै भयो अर्को प्रसङ्ग, सुर्खेतमा कोरोना विरुद्धको खोप अभियान पुनः सञ्चालन हुने भएको छ। 1 चैतमा सुरु हुने अभियानमा कोरोना भाइरसको बुस्टर डोज लगाउन छुटेका विशेष गरी 12 वर्ष माथिको उमेर पुगेका सबैलाई समेट्ने लक्ष्य राखिएको छ। बुधबार वीरेन्द्रनगरमा आयोजित कोभिड-19 विरुद्धको खोप कार्यक्रमका लागि जिल्ला खोप समन्वय समितिको बैठकमा जिल्ला जनस्वास्थ्य कार्यालय सुर्खेतका प्रमुख गणेश भक्त गौतमले कोरोनाको बुस्टर डोजको कम कभरेज भएका पालिकामा खोप अभियान सञ्चालन गर्न लागेको जानकारी गराए। स्वास्थ्य सेवा कार्यालयको आयोजना तथा इपिक नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा कोरोना कोभिड-19 विरुद्धको फाइजर खोप सुर्खेतको वीरेन्द्र नगरमा, त्यस्तै पञ्चपुरी नगरपालिका, चौकुने गाउँपालिका र चिङ्गाड गाउँपालिकामा 1 चैतदेखि 3 गतेसम्म सञ्चालन हुने उनले जानकारी गराए। र आजको खेल समाचार। फाइनलमा नेपाल विरुद्ध 86 रनको फराकिलो जित निकाल्दै त्रिदेशीय ट्वेन्टी-ट्वेन्टी श्रृङ्खलाको उपाधि पपुवा न्युगिनीले जितेको छ। बुधबार हङकङको मिसन रोड मैदानमा पीएनजीले प्रस्तुत गरेको 172 रनको लक्ष्य पछ्याउँदै नेपाल 16.3 ओभरमा 85 रनमै समेटियो। पीएनजी विरुद्ध नेपालका कुनै ब्याटरले खुलेर खेल्न सकेनन्। नेपालका निमित्त सन्दीप जोराले बनाएको 17 रन नै कुनै ब्याटरको सबैभन्दा उच्च स्कोर रह्यो। आरिफ शेखले 15, रोहित कुमार पौडेलले 12 रन जोडे। अरू ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपाललाई सस्तैमा समेट्न काबु मौर्य, सेमो कामेय, चाड सोपेर र सेसे बाउले समान 2 विकेट लिए। एलै नाओले 1 विकेट हासिल गरे। त्यसअघि टस हारेर ब्याटिङमा उत्रिएको पीएनजीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 171 रन बनाएको थियो। पीएनजीका ओपनर टोनी उराले सर्वाधिक 61 रन बनाए। उनले 37 बलमा 5 चौका र 4 छक्का प्रहार गरेका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई आजै सब्सक्राइब गर्नुहोला। नमस्कार।